यो भिडियो बौद्धको टुसालको हो। हामी अहिले बौद्धको टुसालमा अवस्थित भएर यो भिडियो गरिरहेका छौँ। तपाईहरूले देख्न सक्नुहुनेछ, यो बौद्ध सम्पदा सूचीमा सूचीकृत रहेको बौद्धनाथ आज यस्तो अवस्थामा पुगेको छ। यहाँ मान्छेहरू आवत जावत गर्न सकिने, गाडीबाट झरेर उक्लिन सक्ने, ट्याक्सीहरू चढ्न सक्ने कुनै अवस्थाहरू देखिँदैन। मोटरसाइकलहरू कुनै ठाउँमा खुट्टो टेक्ने बिसाउने ठाउँ पनि तपाईहरूले देख्न सक्नुहुन्न। यहाँबाट वारीबाट पारी जान त यो सम्भव नभएको कुरा लाग्छ। यो एउटा कोसी नै बगिरहेको छ जस्तो अवस्थामा अहिले देखिरहन्छ। यसको लागि कसको जवाफदेहिता भनेर हामीहरूले विभिन्न सङ्घ संस्था र सरकारवाला निकायहरू, बिस्तारी सडक आयोजना, राष्ट्रपति कार्यालय लगायत हामीहरूले यसबाट चाहिँ यो सडक बनाउने व्यक्तित्वहरूकोमा हामीले गएर विभिन्न समयमा धेरै पटक हामीहरूले गुनासो गरिसकेका छौँ, तर अहिलेसम्म उहाँहरूले कुनै पनि सुनाइ गर्नु भएन। अब यो विश्व सम्पदा सूची रहन्छ कि रहँदैन? आज बुद्ध र सगरमाथाले चिनिएको यो देश आज यो बुद्ध रहने ठाउँ बौद्धनाथ यस्तो अवस्थामा पुगेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू देशमा विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले यो देख्दाखेरिमा तपाईँहरूको मनमा के लाग्छ होला? हामीलाई यो कुनै नौलो विषय होइन। हामी जब पानी पर्छ हामीले यो अवस्था जहिले पनि झेलिरहनु परेको छ। हामी बेलुका घर जाने बेलामा पनि हामीहरूले हाम्रो समयमा यो पानी नरोकिकन हामी घर जान सक्ने अवस्था छैन। स्कुले बाल बालिकाहरू यताबाट पढेर स्कुलबाट झरेर घर जान सक्ने अवस्थामा छैनन्। अपाङ्गहरूको त यहाँ अझ कुरै नगरौँ, यहाँ अपाङ्गहरूको त झन् सम्भावना र बुढाबुढीहरूको सम्भावना छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ अहिले आइरहेका सवारी साधनहरू आफ्नो गन्तव्यमा जानको लागि एकदम कठिन यात्रा गरिरहेका छन्। यसको लागि कसको जवाफदेहिता? यो देशमा सरकार छ, यदि छ भने यो अवस्था किन रहिरहन्छ? यो राजधानी काठमाडौँको मुटु विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँको यस्तो अवस्था हुन सक्छ? तपाईँहरूले प्रतिक्रिया दिनुहोला।
अनि मान्छे अनि राति 11 बजी राति बाढी आएर बगाएन।
अलिक ठाडो पारो भने यताउति सबै फेरि अगाडि पछाडि। बाटो हो नि भाइ बहिनी, त्यहाँसम्म घेरेसम्म। अब त पिच आइसक्यो।